ल ल उहाँहरूलाई घर भन्ने चाहिँ निशानै छैन, एउटा तपाईँको केही छ, एउटा चम्ची पनि, चम्ची धरी पनि छैन होइन। ल अहिले चाहिँ यतिखेर हामी पान्दम होइन, तल के खोला अरे मयौँ खोलातिर जाँदैछौँ हामी। यो सूर्योदय नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने हाम्रो अघि बढेका छौँ साथीहरू। ल है हाम्रो गाडी
हिजो यहाँ रात दिनु जाँदैछौँ हामी 9 नम्बर सूर्योदय 9 नम्बर वार्ड खोला हाम्रो
बनाएको रहेछ। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् है, सबै बगरै मात्रै छ, बगारै मात्रै, यसरी बगर मात्रै बनाएको छ।
हाम्रो ग्रुपको खिच्दा राम्रो हुन्छ।
यो चाहिँ इलाम जिल्लाको जस यतापट्टि चाहिँ सूर्योदय नगरपालिका, यता चाहिँ माई जोकमाई, खोलाको नाम चाहिँ मयुङ, तामाङ भाषामा चाहिँ माइती खोला हो, माइती स्योङ, मयुङ स्योङ भन्छ।
माइजोकमा
अब यतापट्टि माई जोकमाईतिर हामी चाहिँ मरिमरामा त्यो चाहिँ विशाल अस्ति चाहिँ मुसलधारे घाँडी घोप्टे पानी आएकोले 18 गते, असोज 18 गते अब घर चाहिँ एउटा बगाएर बिजोक भएको हुनाले त्यस घरमा जाँदा।
त्यहाँ जाँदैछौँ। ल ल हेर्नुहोस् है, यहाँनिर खोलामा यो खोलाहरू हेर्नुहोस् होइन, यो सबै बाढी पहिरोले गर्दाखेरि चाहिँ यस्तो धेरै बिजोग छ। अब ल यस्तो बाटो हिँड्नुपर्ने रहेछ नि साथीहरू। ल हेर्नुहोस् है अब, ओइ रिच्चा डर लाग्छ। समाउ समाउ, यही हो बाटो। मलाई पनि आँट हानु न। अनि साइड साइडमा चाहिँ हुनुपर्ने रहेछ क्या। ल अहिले चाहिँ हामी मयौँ खोला यो तर्नको लागि जाँदैछौँ कि साथीहरू, तर निकै डर लाग्दै पो छ। अमलाको आँट आउँछ, आँट आउँछ नि।
मजाले
मलाई चाहिँ डर लाग्छ त्यस्तोतिर त फेरि। यस्तो बाटोहरू हिँड्नुपर्ने रहेछ साथीहरू। ल हिँड हिँड हिँड। खोइ यहाँ कहीँ छैन ठाउँ अब। ए ल साथीहरू यस्तो छ है ठाउँ चाहिँ। ल यो बगारै बगारै यस्तो बगारै बगारै हिँड्नुपर्ने रहेछ। ए तान्नु न आइ। ल हेर्नुहोस् है साथीहरू, ल यो माथि हेर्नु त कसरी आएको छ यो भेल। ल हेर्नुहोस् भेल आएको छ होइन, अनि यो घरहरू कस्तो जोखिममा। ल हेर्नुहोस् त यस्तोहरूमा चाहिँ हिँड्दै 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 आउनुपर्ने रहेछ साथीहरू। ल ल साथीहरू, ल अब हामी चाहिँ रात बार्नको लागि चाहिँ अब हामी एकदमै सरहरू पनि सबैजना हिँडिरहनु भएको छ होइन, एकदमै अप्ठ्यारो छ है साथीहरू। ल अब त्यस्तै गरेर यहाँनिर छेउमा चाहिँ मयौँ खोला बगिरहेछ है, यस्तो छ। अब यो यसैको पेटै पेट जानुपर्ने रहेछ, तर एकदमै गाह्रो छ है। लडिहालियो भने लड्यो भने चाहिँ हामी फेरि एकै तरमा फेरि एकै छाक भने जस्तै है, हामी एकै छाक हुन्छ है साथीहरू। एकै छाक हुन्छ ल। हौ के हो यो, कस्तो अल्झेको हो फेरि, कस्तो डर लाग्छ हो अम्मा साथीहरू। ल एकदमै ल डर लाग्ने ठाउँ पनि रहेछ होइन यो। यहीँ पनि घर थिएछ कि क्या हो, यहाँ त लुङ्गर छ त। ल यहाँ हेर्नुहोस् नि, मैले भर्खर हेर्नु नि, यहाँ यो घर थिएछ, यहाँ पनि घर थिएछ, भर्खर ऐनाहरू फुटेको छ है। यहाँ हेर्नु, यहाँ पनि घर थिएछ है। ल यहाँ हेर्नुहोस् है, लुङ्गर थिएछ है, यहाँ पनि घर थिएछ। ल आम्मामा, ल यहाँनिर घर थियो भन्ने त चिन्नु मिन्नु छैन साथी। यहाँ हेर्नुहोस् है, टिनहरू यतातिर छ। लु हेर्नुहोस् त, आम्मामामा, लु यहाँनिर चाहिँ घर थियो अरे साथीहरू। लु यहाँनिर घर थियो अरे, छैन चिनु बानु नै छैन अहिले। अब घरहरू भन्ने त यहाँ त अब छँदै छैन साथीहरू। कति धेरै बिजोग भएछ यो 18 गते जुन भेल बाढी हो होइन, यहाँ चाहिँ तपाईँको घर भन्ने चाहिँ अब चिनो बानो नै छैन साथीहरू। आउने बिचराको अब हजुर के ल्याएछ हेर्नु, जाँतो धरी छ अरे। ल लु यहाँ हेर्नुहोस्, आमै नि, लु हेर्नु न यी जुत्ताहरू, यी ल घरको यी जुत्ताहरू यतातिर छ। ल हेर्नुहोस् त उहाँहरू पनि
बहुत गाह्रो छ
है, गाह्रो है। हेर्नुहोस् लु यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, आमामामा, ए ए यो जाँतो थिएछ यहाँनिर त, के घट्टा सट्टा पनि थिएछ क्या हो यो छ हेर्नुहोस् है, यो घरको यो घरहरू छतिबत्ती छैन। यहाँनिर के थियो यहाँ हेर्नुहोस् त, घट्टा कि के थियो अरे हेर्नु त। ल छैन अहिले, अब एउटा जात छैन, नाम छैन, निशाना छैन। ल ल हेर्नुहोस् है, अब हामी चाहिँ यहाँ आएको छौँ होइन। अब यहाँनिर घर थियो भन्दा हामीलाई चाहिँ आश्चर्य लाग्छ होइन, थिएन होला यो घर होइन, यो बगार हो भनेको चाहिँ भएको छ है। सबै थोक यहाँनिर केही चिजबिजहरू हेर्दाखेरि मात्रै अब हामीलाई चाहिँ थाहा हुन्छ होइन, यहाँनिर चाहिँ घर थियो भन्ने कुरा। अनि सबैजनाले चाहिँ यहाँ नै थियो घर भनिरहनु भएको छ। हेर्नु न यहाँ टिनहरू सबै बिचरा घरको टिनहरू सबै उडाइदिएको छ होइन। अब त्यो घरभित्रको सामानहरू सबै यहाँनिर। हजुर यहाँनिर यहीँ थियो कि कहाँ एकछिन त्यो बहिनीहरूले भन्छ, अब बहिनीहरू त अस्ति पनि आएको अरे। यहाँनिर चाहिँ अब हामीलाई चाहिँ थाहा छैन होइन। ल यहाँनिर यहाँ हेर्नु न सबै यो बिचरा यो फ्रेमहरू होला होइन, त्यो घरभित्र राखेको फ्रेमहरू होला, यो फ्रेमहरू पनि छ। ए यस्तो छ। ए ल होइन, म आउँदैछु है एकैछिन। ल यो ल बहिनी भन्नु कहाँनिर चाहिँ थियो घर चाहिँ, लु ठ्याक्कै भन्नु पऱ्यो अब।
खोला नदेखाउनु, खोलामै घर रहेछ भने
कहाँनिर? ल होइन यहाँ कहाँनिर अरे बहिनी? यहीँ। ल यहाँनिर थियो अरे होइन, अस्ति पनि आउनु भएको थियो सरला बहिनीहरू चाहिँ। अनि ए यहाँनिर चाहिँ ल यहाँनिर चाहिँ पानी घट्टा थियो अरे। अनि यहीँ चाहिँ घर। ल अब घर भन्नेको त अब नामै त छैन होइन। ल कहाँ छ, कसले पत्याउँछ र अब? ल ल हेर्नुहोस् साथीहरू यस्तो छ है। ए ल खोइ कसको?
यता तल बस्नु न, यता तल बस्नु न, खोला माइला यता यता घरतिर हुने।
ए
अहिले चाहिँ कहाँ छ बस्यो तपाईँ?
म यहाँ मास्तिर दाजुहरूकोमा बस्दैछु कि।
ए तपाईँ नै हो?
हजुर सर,
तपाईँको छ हो?
ल यहाँ आउनुहोस्, ल यहाँ भन्नुहोस्,
कति वर्ष भएको थियो तपाईँहरू यहाँ बस्नु?
यहाँ मेरो पेम्बा तामाङ।
तपाईँको नाम के? हो पेम्बा तामाङ, मैले अस्तिदेखि नै सुनिरहेको नाम चाहिँ उहाँको नै रहेछु।
हजुर, अनि भाइ चाहिँ सुखिर तामाङ हो, आउनु हुँदैछ भाइ पनि आउनु चाहिँ।
ए अनि त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो अनि कसरी बस्नुभयो अनि यस्तोमा?
म यही घरमा थिएँ नि सर, हामी दुईजना अनि यहाँ मासतिर एकदम ठुलो पहिरो गएछ, अनि यो खोलाको आवाज एकदम ठुलो आयो।
अनि हजुर
अनि त्यहाँदेखि ठुलो आउँदाखेरि चाहिँ बाहिर निस्केर हेर्दा चाहिँ आँगनमा चाहिँ लगभग धेरै ठुलो भल आइसकेछ। अनि त्यहाँदेखि भल आएर लगभग यति यति खुट्टाको यति यति नै तर्ने जस्तो भइसकेछ। अनि त्यहाँदेखि निस्केर चाहिँ हामी उँभो भाग्यौँ। उँभो भाग्दाखेरि यहाँ तल गोठ थियो, गोठमा अनि गाई निकाल्नु जाँदाखेरि चाहिँ गाई निकालेर आउँदाखेरि चाहिँ राति आउँदाखेरि चाहिँ हेर्दा केही थिएन।
ए होइन तपाईँहरू त्यो दिन अलिक चनाखो सुत्नु भएको थियो कि के थियो? अलिकति मौसमविदहरूले त भनिरहेको थियो नि त, सूचनाहरू त प्रकाशन गरिरहेको थियो, त्यो भएर तपाईँहरू चनाखो हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यतिखेर?
सुत्नु त अब यस्तो भयो सर, त्यो पहिला आमाहरू यहाँ 14 सालमा यहाँ बसोबासो गर्नुभएको अरे, हजुर 20 सालमा चाहिँ घर, अनि गोर्खेमा घर थिएछ पहिला।
हजुर पहिलादेखि नै सुन्नुहोस् है, 14 सालदेखिको बसोबास।
त्यहाँदेखि यहाँ आमा चाहिँ आमाहरू बाबाहरू यहाँ बसोबास, बाजेहरू पनि यहीँ बितेको। अनि बितेपछि चाहिँ अनि के अरे यो खोला कहिले आउँदैन, 25 सालको भल पहिरो 7 दिन 7 रात लाग्दाखेरि चाहिँ सानो मात्रै खोला यता आएको थियो अरे आँगनतिर भन्ने कुरो गर्नुहुन्थ्यो।
हजुर ल ठिक छ सर। अब आज हामी पनि धेरै टाढो टाढोबाट आउनु भएको छ, उहाँहरू अलिक टाढोको छ होइन, उहाँहरूलाई पनि घर जानु ढिलो हुन्छ होइन, यता इलामपट्टि पनि बाँड्दै बाँड्दै आएको होइन। अब तपाईँलाई केही राहत दिनको लागि अहिले तपाईँको बस्ने व्यवस्था छ कि छैन?
बस्ने व्यवस्था छैन नि सर, दाजुहरूकोतिर गएर बसिरहेको छु।
ए है, अहिले चाहिँ हामीले के गरेको छौँ?
कतिजना हुन्छ परिवारमा? अहिलेको हालमा सर परिवार त मेरो दुईवटा छोरा, हामी दुईजना चारजना।
हजुर परिवार कतिजना? ए सबै अर्काकै घरमा शरण लिइरहनु भएको छ।
हजुर, अर्काकै घरमा छ।
अनि होइन अब हामीले चाहिँ ओछ्याउने ओढ्नेहरू चाहिँ अलिकति आज असम्भव हो होइन, त्यो चाहिँ अब अरू अरूले पनि ल्याइरहेको देखिन्थ्यो, त्यस्तो त अभाव छैन होला नि त होइन।
हजुर, होइन ठिकै छ सर, त्यस्तो छैन सर। अहिले खाना
हामी तपाईँलाई थोरै आर्थिक सहयोग गर्छौँ अनि आवश्यकता के हो अनि त्यो बारेमा हामी पहिचान गरेर फेरि पनि सहयोग लिएर आउनेछौँ। ल ल सर, ल भन्नुहोस् त आवश्यकता के हो?
आवश्यकता त सर एउटा अब आवासको नै खाँचो परिरहेको छ अहिले हजुर होइन।
खाँचो भयो? ए हजुर हजुर लु जाउँ।
अनि अब अहिलेसम्म राज्यले पनि अब के कसो छैन होइन, अब राज्यले हेरेकै छैन भन्दा पनि त्यही अब खाना बस्न अलिअलि चामल सामल यताउता होइन खाद्यान्न हजुर ओढ्ने ओछाउने यसो म्याट स्याट मात्रै दिनुभएको छ, अरू चाहिँ खासै छैन।
लु ए हेरेको छैन, केही हेरेको छैन र? मात्रै दिनुभएको छ? ए ल ल ल हिँड्नुहोस् अगाडि। लु तपाईँ सबैजना मलाई के ल ठिक छ, यहाँ ठ्याक्कैसँगले। ल ठिक छ होइन? म त अलिअलि यसो हेरेर पनि म निकालिहाल्छु।
हामीले
ल
ल हुन्छ, उहाँ सुरु गर्नुहुन्छ अरे कि।
ल
हामी चाहिँ
भिडियो खिच्नु पर्ने हो, पर्दैन।
हुन्छ पर्दैन।
होइन ठिक छ, म यहाँनिर ल
हामी नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 1 र प्रदेश 1 अन्तर्गत, प्रदेश नम्बर 1 अन्तर्गत रहेका विभिन्न जिल्लाहरूको विशेष गरी त्यसमा चाहिँ मोरङ, सुनसरी, झापा, इलाम, पाँचथर, ताप्लेजुङ यी जिल्लाहरू अन्तर्गत रहेका नगरपालिका घेदुङ, पालिका घेदुङ सबैको एउटा सानो सहयोग लिएर सहयोग सबैको तर्फबाट हामी सानो सहयोग नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 1 को एकले चाहिँ नेतृत्व गर्दै सबैको सहयोगले हामी आज यहाँ आइपुगेका छौँ।
तपाईँ यतापट्टि आउनुहोस् त। आएको सरला बहिनी
यो चाहिँ वास्तवमा यहाँ आइपुग्दाखेरि एउटा घर, दुईटा घर केही नभएको हामीले पायौँ, साह्रै दुःख लागेको छ। हामीले आज इलाममा 3 ठाउँ आज हामीले राहत वितरण गरेको थियौँ। यहाँको चाहिँ विशेष खबर धेरै पाएको थिएनौँ, हामीले बाटोमा थाहा पाएर हामी अर्जेन्टली आएको। त्यसले गर्दाखेरि हामीले सकेको आज हामी उहाँलाई आर्थिक रूपमा चाहिँ सहयोग गरेर जानेछौँ।
रिचक हो तिमी यता
र यहाँ आज नेपाल तामाङ घेदुङको केन्द्रीय अथवा सङ्घीय सदस्य आदरणीय देवराज आसेङ पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
यता आउनु
र त्यता प्रदेश नम्बर 1 को आदरणीय अध्यक्ष रेखबहादुर घिसिङ तामाङज्यू पनि हुनुहुन्छ। त्यसरी नै प्रदेश नम्बर 1 को सचिवालय सदस्य आदरणीय मदन कुमार डुम्जन पाल्देन तामाङ पनि हुनुहुन्छ। त्यसरी नै सूर्योदय नगरपालिकाका कार्य समितिको होल टिम पनि हुनुहुन्छ र यहाँहरू जनप्रतिनिधिहरू पनि हुनुहुन्छ।
भन्छु।
आज हामीले वितरण गरेको सिलसिलामा आदरणीय जनप्रतिनिधि साथीहरू यहाँ आइपुग्नु हुँदाखेरि हामीलाई खुसी लागेको छ। हामीलाई चाहिँ भर्खरै हिजो अस्ति नै थाहा पाएको भए हामी अलिकति धेरै नै राहत दिन सक्थ्यौँ, तर आज चाहिँ जति सक्दो हामीले सङ्कलन, आर्थिक सङ्कलन गरेर बाटोबाट सङ्कलन गरेको, यो भर्खर 2 घन्टा अगाडि सङ्कलन गरेको धन्यवाद छ। र यो राहत वितरण गरिदिनुको लागि आज हामीले यहाँ नगद 31,000 नगद हामीले ल्याएका छौँ। यो चाहिँ बाटोमा भर्खरै 2 घन्टा अगाडि म सङ्कलन गरेको हो। त्यसलाई पनि यहाँलाई सानो सहयोगको लागि नेपाल तामाङ घेदुङको तर्फबाट प्रदेश नम्बर 1 को विभिन्न जिल्ला र पालिकाहरूको यो सहयोग यहाँले 31,000 भए पनि यहाँलाई सानो सहयोग हुन्छ भनेर हामी आएका छौँ र यो स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो नगद 31,000 हाम्रो प्रदेश नम्बर 1 को आदरणीय अध्यक्ष ज्यू र केन्द्र सङ्घीय सदस्य देवराज आसिङ र मदन कुमार चुमजन यहाँको संयुक्त बाउलबाट प्रदान गरिदिनु हार्दिक अनुरोध चाहन्छु। हजुर, दुवै परिवारलाई है, यहाँहरू मिलेर गर्नु।
अर्को आउनु भएको छैन।
अलिकति अलिकति यताबाट
यो चाहिँ पेम्बा तामाङ, पेम्बा तामाङ र सुखवीर तामाङलाई संयुक्त रूपमा पेम्बा तामाङलाई हस्तान्तरण गर्दैछ।
फोटो हानिदिनुहोस् ल। संयुक्त रूपमा प्रदान गर्नु।
ल
ल मेरो तर्फबाट पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै त्यति नै भन्न चाहेँ।
अर्को हजुर ल ल अर्को पनि छ ल यहाँ।
ल
त्यसै गरी म अलिकति जोड्न चाहन्छु।
यहाँ जोड्नु।
नमस्ते, म विमल राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को वडा सदस्य।
ए हजुर
नगरको चाहिँ म थापा पनि।
टक्क एउटा फोटो हालिदिनु त भने यतिकैमा।
तामाङ घेदुङ सङ्घबाट पर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही सहयोगकै साथसाथै यहीँ नजिकैको चाहिँ टोल विकास, ढोडे टोल विकासका केही सहयोगी हातहरूबाट पनि केही पैसा जम्मा भएको हुँदाखेरि त्यो पनि हामी हस्तान्तरण गरिदिनुमा म ढोडे टोल विकासका कोषाध्यक्ष हाम्रा सन्त कुमार देवानलाई म यो अगाडि आज हस्तान्तरण गरिदिनुमा
ल आउनुहोस् त।
ल त्यो मिल्दै गर्छ कि यता हाम्रो सूर्योदय नगर,
ल तपाईँ यतापट्टिबाट आउनु त।
म खिच्छु
ल, यो चाहिँ हाम्रो सूर्योदय नगर कमिटी।
हाम्रो सूर्योदय नगर तामाङ घेदुङबाट पनि दुवै परिवारलाई यो
एउटा फोटो लिइदिनु त।
एकछिन एकछिन हेरे।
10,000को रकम चाहिँ
ल ल त्यो हस्,
मेरो तर्फबाट धेरै धेरै धन्यवाद
ल फोटो
अब त्यो चाहिँ यसो बाँड्दै उयो गर्दै गर्नुहोस्।
सहयोगी मनहरूलाई।
दिनहरू
हस् हस् हस्।
होइन, किनभने सिमेन्टीहरू रड पनि चाहिन्छ हो।
गर्ने
ल आउनु, ए आउनुहोस् त।
ढोडे टोलबाट
ल आउनुहोस् त। ल उहाँ पनि ढोँडे टोलबाट होइन त? ए हजुर।
टोल विकास संस्था।
थोरै केही हजुरले पनि केही राहत हुन्छ भनेर यो 20,000 लिएर आएको छौँ यहाँ।
ए कति? ए हजुर हजुर। ल ल उहाँहरूलाई पनि हस्तान्तरण गर्नुभएको छ।
धेरै धेरै धन्यवाद हृदयदेखि नै भन्न चाहन्छु।
ल
ल हस् त है, आज हामीले चाहिँ अब यो नगद नै दिने विचार गऱ्यौँ, किनभने पक्का पनि अलिक अगाडि नै अब
हजुर, हाम्रो
हामीले भर्खर मात्रै याद थाहा भयो क्या अघि भर्खर।
लत्ता कपडाहरू चाहिँ आएको होला होइन। यसले चाहिँ तपाईँले आवश्यकता पर्ने सामानहरू किन्न सक्नुहुन्छ भनेर हामीले यो सहयोग गरेका छौँ। र अब फेरि पनि अब यो भिडियो हेरेर पनि अब कतिले त सहयोग गर्न चाहनुहुन्छ होइन, अब फेरि पनि हामी आउने बाचाको साथ आज चाहिँ हामी अब बिदा हुन्छौँ। ल ल ल त्यस्तो अब
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद है हजुर है।
ल
रोजला
ल अब हामीलाई त अब दुःख लाग्यो होइन, अब के गर्नु, अब यहाँनिर तपाईँको घर थियो भन्नुहुन्छ होइन, अब हामीलाई त दुःख लागेको छ, दुःख लाग्यो। अब तपाईँलाई पनि पक्कै त दुःख त लागेकै होला होइन, अब यहाँ घर थियो भन्दाखेरि अब केही छैन, निमन्त्रण नै छ होइन। ल अब यो सबैजनाले हाम्रो पेम्बा भाइको चाहिँ यो अहिले अब घर भन्ने चाहिँ निशानै छैन, एउटा तपाईँको केही छ, एउटा चम्ची पनि, चम्ची धरी पनि छैन होइन,
केही छैन, एउटा लगाएको भेष र हाफ प्यान्टमा मात्रै निस्केको सर, त्यतिको छ।
निस्केको है। उहाँले ज्यान मात्रै बचाउनु भएको छ, उहाँ केही पनि छैन। त्यस कारणले गर्दाखेरि सबैजना तपाईँहरूले यो भिडियोलाई हेरेर सक्दो सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दछु है त। ल तपाईँ पनि त्यसै भन्न चाहनुहुन्छ होइन, सहयोग गर्नु?
हस् हस् सर, म पनि त्यसै भन्छु, सहयोग गरिदिनुहोस् होइन। म सहयोगी मनहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै दिन चाहन्छु।
हजुर हजुर। ल मेरो कुमार लामा भ्लग छ।
ए कुमार सर गइन्छ।
ए ल ल तपाईँहरूकोमा आएको थियौँ, अब एकदम बगर मात्रै फेला पाऱ्यौँ होइन, घरविहीन हुनु रहेछ। त्यही त। ल हामीले पनि अब थोरै थोरै सहयोग गरेका छौँ होइन, उहाँहरू पनि टाढो।
अब तिनवटा संस्थाले गरे, टोल विकासले, नगर घेदुङले अनि घेदुङको अब प्रदेश समितिले सानो सानो छ, दाजुभाइले नै आधा आधा गर्नु भनेको छ।
हजुर हजुर।
उहाँ भीम सरलाई थाहा छ है।
ल उहाँहरू साह्रै टाढोबाट आउनुभएको, हामी पनि अब जान्छौँ होइन।
ल है,
ए यता बहिनीहरू त अब आइ नै रहनु भएको थियो होइन, अस्ति देख्नुभयो नि होइन।
हजुर। ताप्लेजुङ ढुवानी भन्नु अथवा देवराज तामाङ भन्नु
ल तपाईँहरूलाई पनि अब हामी यहीँबाट बिदा गर्छौँ। ल ल त्यसो गरौँ ल सबैजना।
हुन्छ।
ल ल ल ल अब शुभ यात्रा। अब हामी त अब यहीँको हो होइन। ल तपाईँहरूलाई अब त्यहाँ हामीले थोरै थोरै सहयोग गरेको छौँ। आज त्यही पनि झन्डै आउनु भ्याइएन होइन। अब ए अब हजुर
जो जो हुनुहुन्थ्यो त्यहाँ, म त अन्त झापा गएको थिएँ हो, झापा गएँ पनि
जो मैचु दाजुभाइ यतै ठाउँको
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो त्यतिखेर?
थिएन, म त माथि पशुपतिमा बसेको।
ए ऊ चाहिँ थिएन। ए ठिकै छ, फेरि हामी भेट हुने बाचा गर्छौँ। ल ल हाम्रो टोलीहरू पनि अब यहीँबाट आज चाहिँ बिदा हुन चाहन्छन् होला है।